आजको नेपाली नागरिकको निराशा व्यवस्थाप्रति हो कि पार्टीप्रति हो कि नेताप्रति हो कि परिस्थितिप्रति हो कि खास गुनासो चाहिँ के हो त?
हेर्नुहोस्, यसलाई अलि ठोस रूपमा कुरा गर्नुपर्छ क्या, किनभने कुनै पनि व्यक्तिले त्यो विरोध गर्दाखेरि निश्चित निश्चित काम, व्यवहार, चरित्रलाई हेरेर गरिरहेको हुन्छ। जस्तै मैले अघि उदाहरण दिएँ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए, यो गणतन्त्र आइसकेपछि पनि कारवाही पनि हुँदैन। आफ्ना मान्छेहरूलाई यहाँबाट मान्छेलाई नक्कली बनाएर जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याउँदा त्यहाँको सरकारले फिर्ता गरेर जापानका सारा सञ्चार माध्यममा नेपालका कानुन र गृहमन्त्रीले मानव बेचबिखन गरेर समाचार छापिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा आइसकेपछि मन्त्री हुनेले चाहिँ म त मन्त्री हुँ भनेर आफ्नो परिचय पत्र धाक धक्कु के देखाएर निजलाई केही पनि गरिँदैन। जो मान्छेहरू रोजगारीको लागि मेरो हुन्छ कि भनेर जसले आफ्नो पैसा खर्च गरेर जसले दिएको छ उनीहरूलाई कारागार चलन गरिन्छ र त्यो जसले गर्ने त्यत्रो पदमा बसेको व्यक्तिलाई कुनै पनि कारवाही गरिँदैन। मैले उदाहरणको लागि भने कतिपय व्यक्तिहरू यस्ता छन्, तपाईँहरूले प्रतिनिधि सभामा हेर्नुहोस्, सहकारी ठगीमा मुद्दा खेप्नुपर्ने अवस्था आएर फरार भएको सदस्यलाई स्वयं सभामुखले जोगाएको भनेर समाचार माध्यममा हामी पढ्छौँ। हो, यस्ता कुराहरू जुन क्रियाकलाप भए, यस्ता व्यवहारहरू भए नि, यो व्यवहारप्रतिको विरोध हो यो, जो हुनैपर्छ लोकतन्त्रमा। गलत कुरा गर्दा जनताले सहिरहने त एउटा। अब यो विरोध गरिसकेपछि यो व्यवस्थातिर सोचिन्छ कि सोचिँदैन भन्ने जुन प्रसङ्ग छ, त्यो व्यवस्थाबाट निर्वाचित व्यक्तिहरू, प्रधानमन्त्री हुनेहरू, त्यो मुख्य मुख्य निर्णायक ठाउँमा पुग्ने व्यक्तिहरूका यस्ता गलत व्यवहार भइसकेपछि न सिद्धान्त छ, न नीति छ, न कुनै दर्शन छ, न कुनै आदर्श छ, केवल पद, भागबन्डा, बाँडीचुँडी खाउँ।
यस,
हुँदा हुँदा अहिले तपाईँ नेपाली काङ्ग्रेस र एमालेका ठुला नेताहरू अब बाँडीचुँडी खाउँ, आधा आधा काङ्ग्रेस र हामी। अहिले गभर्नरको कुरा आइरहेछ, गभर्नरको मैले यो उदाहरण दिएँ, ज्वलन्त उदाहरण दिएँ, किन यस्तो हुन्छ व्यवस्थाप्रति नै किन कुरा सुई सोझिन्छ भन्ने कुराको मैले एउटा राजनीतिक विश्लेषण हो मेरो, होइन। राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि समाप्त हुनुभन्दा एक महिना अगाडि नयाँ गभर्नरको नियुक्ति गरिसक्ने कानुनी व्यवस्था छ, तर गभर्नरको पदावधि समाप्त भएको आज कति 4-5 दिन भइसक्यो।
त्यो प्रावधान छ।
जो त्यो छनौट समिति, सिफारिस समिति छ, सिफारिस समितिको बैठकै बस्दैन, कति 2 हप्ताभन्दा कति बढ्ता भइसक्यो त्यो गठन भएको। र अब गभर्नर आफ्नो मान्छे बनाउनुको लागि 65 वर्ष ननाएको भन्ने प्रावधान समेत हटाएर राष्ट्र ब्याङ्क जस्तो यस्तो संवेदनशील संस्थामा मान्छे त्यहाँ राखेर स्वार्थपूर्ति गर्न खोजेपछि अनि यो प्रणालीगत त्रुटि पनि भयो भनेर मान्छेले यो जुन व्यक्तिका गलत क्रियाकलापहरू, देशहित विरोधी, लोकतन्त्र विरोधी, संविधानका प्रावधान विरोधी त म दर्जनौँ कुरा राखिदिन सक्छु यिनीहरूले गरेका। त्यस्तो भएपछि होइन यो प्रणालीगत त्रुटि पनि भयो कि क्या हो भनेर मान्छेले अनि व्यक्तिहरू, शासन सञ्चालन गर्ने प्रमुख व्यक्तिहरूप्रतिको आक्रोश र घृणा विरोधलाई व्यवस्था पनि भएन भनेर अनि सुझाइहाल्छ नि त मान्छेले।
तपाईँको यो 40-50 वर्षको राजनीतिक अनुभव, सरकारमा गएर नेतृत्व गर्दाको अनुभव, यी सबैलाई हेर्दा आजको दिनमा व्यवस्था बदल्नुपर्ने ठाउँमा पनि हामी पुगेका हौँ।
मैले राजनीतिमा संलग्न भएको त 51 वर्ष भयो, एमालेकै सदस्य लिएको अलि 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 अगाडि नै अलि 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 अगाडि नै 49 वर्ष भयो।
त्यसैमा विद्यावारिधि पनि गर्नुभएको छ तपाईँले,
अनि शिक्षाको कुरा तपाईँले भन्नु, म कानुनको पनि विद्यार्थी हुँ होइन।
गोल्ड मेडलिस्ट।
अब त्यता म जान चाहन्न, म व्यक्तिको आफ्नो बारेमा अरूले नै सोचुन्। तर यो स्थितिमा जुन तपाईँले व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो जुन तपाईँले भन्नुभयो नि,
यो प्रश्न सम्भवतः तपाईँको निम्ति यो सोध्नै पर्ने प्रश्न हो।
म भन्छु हेर्नुहोस्, कुनै पनि राजनीतिक व्यवस्थाले युगानुकूल त्यो देशको आवश्यकता बमोजिम, जनताको आकाङ्क्षा बमोजिम काम गर्न सकेन भने व्यवस्थाप्रति निस्सन्देह नै जनआक्रोश उत्पन्न हुन्छ। तर नेपालमा के भयो भने जुन हामीले यो बहुदलीय व्यवस्था ल्यायौँ र त्यसपछि गणतन्त्र ल्यायौँ, त्यसमा जे जे हामीले गर्छौँ भनेर परिकल्पना गरेका थियौँ। उदाहरणको लागि म समानुपातिक निर्वाचन प्रणालीलाई लिन्छु। समानुपातिक निर्वाचन प्रणालीमा जुन वर्ग, समुदाय, लिङ्ग, क्षेत्रका मानिसहरू प्रतिस्पर्धाबाट प्रतित्वमा आउन सक्दैनन्, तिनीहरूलाई ल्याउने भनेर हामीले त्यो व्यवस्था गरेका हौँ। म संविधान निर्माणका अधिकांश बैठकहरूमा छु, मसौदा समितिको सक्रिय सदस्य हुँ। अहिले के भयो हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीका श्रीमती, ठुला ठुला नेता उनीहरूका उनका वरिपरिका नातदार। अनि मैले सुन्छु कतिसँग त सुन्नु, तपाईँले प्रश्न पारिहाल्नुभयो, मैले यति भनेपछि बुझिन्छ।
आरजु देउवा नै समानुपातिकबाट आउनुभएको व्यक्ति हुनुहुन्छ।
अनि कतिपय यस्तो कुरा पनि व्यापक रूपमा आएको छ, कतिपय व्यक्तिहरूसँग ठुला ठुला रकम लिएर समानुपातिक बनाइएका छन्। जस्तो नेकपा एमालेको उदाहरण दिनुहुन्छ भने एकनाथ ढकालजी, उहाँसँग मेरो व्यक्तिगत रिस केही पनि छैन, तर मैले उदाहरण दिँदाखेरि मैले भन्नै पर्ने हुन्छ, उहाँको नेपाल परिवार दल छ, उहाँ छुट्टै पार्टीको अध्यक्ष सभापति, अनि उहाँलाई नेकपा एमालेको एक नम्बरको समानुपातिक कुन कुन हैसियतले राखे, कसरी राखे?
यो तपाईँलाई सोधेँ मैले, किन राखियो,
जसले नेपालमा युनिफिकेसन चर्च, युनिभर्सल युनिफिकेसन चर्चको माध्यमबाट सोल्टीमा त्यत्रो होली वाइन काण्ड भयो, सबैलाई थाहा छ है, त्यस्तो व्यक्तिलाई एक नम्बरमा किन राखिएको त?
किन राखियो?
चर्चा छ उहाँ केपी ओलीजीको स्वार्थमा राखियो। अब उहाँको स्वार्थ के के हो त्यो अलि अनुसन्धान यहाँ जस्तो पत्रकार साथीहरूले गर्नुहोस्। जबकि नेकपा एमालेमा धेरै लामो समयसम्म दुःख पाएका, यो पार्टी निर्माणमा पसिना रगत बगाएका सैकडौँ मानिसहरूको पङ्क्ति थियो, कसरी अनि यो पार्टीको लागि एउटा सिनको पनि नभाँचे व्यक्तिलाई ल्याएर कसरी एक नम्बरमा समानुपातिक राखियो? हो, मैले भन्नु खोजेको के हो भने उदाहरण दिएको, समानुपातिक प्रणालीको उद्देश्य पूर्ण रूपमा पराजित भयो। त्यसैले मैले धेरै अगाडि भनिसकेँ, यो समानुपातिक निर्वाचन प्रणाली तत्काल खारिज हुनुपर्छ। यसले दुईटा काम गर्यो। हामीले जे सोचेका थियौँ त्यता जाँदै गएन, अलिअलि भयो सुरुमा, केमा गयो त? अब जो प्रमुख नेताहरू हुन्, पार्टीका प्रमुख हुने व्यक्तिहरू, उनीहरूले के गरे, आफ्नो गुट बनाउनुको लागि कैयौँ मान्छेलाई समानुपातिक ल्याइदिन्छु भनेर प्रलोभन दिने, गुट निर्माण गर्ने, कतिसँग आर्थिक लाभ लिएर पनि गर्यो भन्ने पनि चर्चा समाचार माध्यममा व्यापक हामीले सुनेका छौँ। अनि आफ्ना नातागोता, मैले श्रीमतीकै तपाईँले नाम लिइहाल्नुभयो एकजना नेताको, र यस्ता खालका गतिविधि गर्नलाई हामीले समानुपातिक ल्याएको हो त हो। त्यसकारण जस्तै संविधानको धारा 269 को मैले पटक पटक चर्चा गर्छु, जहाँ राजनीतिक दल सम्बन्धी व्यवस्था छ र प्रष्ट भाषामा के भनेको छ भने समान दर्शन, कार्यक्रम, नीतिको त्यसमा विश्वास गर्ने व्यक्तिहरू एउटा ठाउँमा आउँछन् राजनीतिक दलमा, र त्यो राजनीतिक दलले यिनै कुराहरू उल्लेख गरेर घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यो घोषणापत्रमा जे जे लेखेको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेको छ। तर गएको आम निर्वाचनमा के भयो हेर्नुहोस् त, माओवादी, समाजवादी र काङ्ग्रेस एक भएर लडे, के हो सिद्धान्त त्यो?
हो, यही विकृतिका कारणले गर्दा।
अनि यता केपी ओलीजीले कोसँग साँठगाँठ गर्नुभयो तपाईँले देख्नु भएको छ। यसले के भयो त भन्दाखेरि अब वास्तवमा यो प्रणाली नै विकृत रहेछ, यस्ता कुरालाई रोक्न नसक्ने रहेछ भन्ने मान्छेमा पर्न गयो।
तपाईँको अनुभवबाट अब बताउनुहोस्, प्रणाली कस्तो बनाउने त? शासकीय संरचना, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली कस्तो के गर्ने त? 51 वर्षको राजनीतिक अनुभवले के भन्छ?
यसमा मैले सबभन्दा पहिले त्यो समानुपातिक तत्काल खारिज हुनुपर्छ भन्ने छु मेरो।
एक,
यो खारिज भइसकेपछि अब जो पिछडेका वर्ग, लिङ्ग, क्षेत्रका समुदायका व्यक्तिहरू छन् उहाँहरूलाई त्यही वर्गभित्र, त्यही लिङ्ग, त्यही समुदायले भित्रै त्यही समुदायमा त प्रतिष्ठा गरेर आउनु पर्यो नि त। जनताको मतबाट आउने प्रणालीलाई कसरी हुन्छ त्यो उपाय खोज्नु नेपालको स्थितिमा देखिन्छ एक।
समानुपातिक
अब दोस्रो, हामीले तपाईँले धर्मको जुन कुरा गर्नुभयो, जुन नेपाल धर्म निरपेक्ष राज्य हुनेछ भन्ने जुन प्रावधान छ नेपालको संविधानमा, त्यसको तल मलाई राम्ररी सम्झना छ, हेर्नुभए पनि हुन्छ संविधानमा, त्यसको तल के लेखियो भने धर्मनिरपेक्षता भन्नाले सनातन धर्म चल्लाएको धर्मको चाहिँ संरक्षण गरिनेछ भनेर लेखेको छ।
देखि चल्दै आएका,
तर हामी कहाँ के भयो, पाठ्य पुस्तकमा मैले संसदमै बोलेको थिएँ, हामी जब धर्मनिरपेक्ष हौँ भने अनि पाठ्य पुस्तकमा इमान ईशा कहाँबाट आयो भनेर मैले संसदमा बोलेको छु। धर्मनिरपेक्ष त हो भने म केटाकेटी छँदा इमान ईश्वर पढ्थेँ, ल धर्मनिरपेक्ष भयो ईश्वर हटाइयो।
अहिले गबाट गाईलाई हटाएर गबाट गधा राखिएको छ
म अलिकति भनौँ, इमाने ईश्वर भन्ने त ल हटाइयो, ईश्वर हटाइयो, तर इमाने इमान भन्न सकिँदैन त। मेरो एउटा प्रश्न। दोस्रो, तपाईँ प्रधानमन्त्री हुने व्यक्तिहरू हेर्नुहोस्, यो भ्रमण गर्दाखेरि केपी ओलीजी लगायतका व्यक्तिहरू हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, भर्खर अस्ति परराष्ट्र मन्त्री जानुभएको थियो झारखण्ड, अनि आफू चाहिँ गेरु वस्त्र लगाएर रुद्राक्षका माला ग्रहण गरेर ठाउँ ठाउँमा गएर जनसमर्थन बटुल्नलाई त्यो एकातिर गर्ने, अर्कोतिर हिन्दू राज्यको क्या हो हिन्दू धर्म भन्नु पनि नचुक्ने, अनि पादरीहरूको सम्मेलनमा जान पनि नचुक्ने विदेश, मैले स्वदेशको कुरा गरेँ होइन, स्वदेशमा त विभिन्न धर्मावलम्बी हुन सक्छन्, पार्टीको प्रधानमन्त्री भएको व्यक्तिले समारोहमा विभिन्न जनता समान भएकोले जानुहुन्न भन्ने मेरो भनाइ होइन। मैले व्यक्तिगत रूपमा आफू चाहिँ त्यस्तो धन्दामा लाग्ने अनि देशको चाहिँ संस्कृतिलाई नष्ट गर्नेहरूलाई टाउकोमा चढाएर हिँड्ने यो मिल्दैन। त्यसैले यो विषय पनि स्पष्ट हुनुपर्ने आवश्यकता भइसकेको छ अब। किनभने यो कतिपय रीतिरिवाज, म अन्धविश्वासको कुरा गरिरहेको छैन, मान्छेको जीवन पद्धति जुन हुन्छ नि, त्यहाँको चाल चलन रीतिरिवाज, त्यही भनेको समाजको र देशको अस्तित्वसँग गाँसिएका हुन्छन्, जसलाई नरम शक्ति भनिन्छ।
भनेको धर्मनिरपेक्षता जरुरी छैन त्यसो भए आजको अवस्थामा।
नरम शक्ति मैले त्यति बेला संविधान बनाउँदाखेरि के भनेको थिएँ भने, मेरो तर्क के दिएको थिएँ भने, केही पनि नलेखौँ नि त भइगयो नि। हामी कहाँ त एउटा धर्मले अर्को धर्मलाई त जहिले पनि सम्मान गरेको समाज हो नि, हाम्रो धेरै ठुलो धार्मिक सहिष्णुता भएको समाज हो नि। अनि यो सहिष्णुतालाई हामीले किन यहाँ न्यु खोजिदिने हामीले? र ठिक छ, हिन्दू अधिराज भन्ने पहिले हामीले हटाउन खोज्ने हो भने केही पनि नलेखे भइगयो नि त। मानिसहरूले आफ्नो आस्थाको अभ्यास गरिरहन्छ, मान्छेको विश्वासको कुरा हो। मैले भनेको थिएँ त्यो बेला पनि, तर्क दिएको थिएँ। अब अहिले मैले जो संविधानको तल यस्तो लेखेको छ मैले भने नि, हो त्यो कहाँ छ? त्यो कुरा सोध्नुहोस् न ठुल्ठुला पदमा बस्ने व्यक्तिहरूलाई। यो दोस्रो कुरा भयो। अब तपाईँले अरू शासन प्रणालीका जुन कुराहरू गर्नुभयो, अब हामीले यो मानिसहरूलाई समानुपातिक प्रणालीबाट जुन रोजगारी दिने कुराहरू गरेका छौँ, यो कतिपय व्यक्तिहरूलाई राजनीतिक अवसर दिने कुरा गरेका छौँ, यसको पनि 10 वर्षमा समीक्षा गर्ने कुरा लेखेको छ। खोइ समीक्षा गरेको, किन नगरेको? अनि समानुपातिकको नाममा मानिसहरूको योग्यता क्षमतालाई 100% तपाईँको ऋणात्मक स्थितिमा पुर्याइदिएपछि अनि देश कसले बनाउँछ देश?
क्लस्टरको जो कुरा गर्दै हुनुहुन्छ तपाईँ, हुन्छ म यता आउँछु, त्यही म धर्मकै।